ल साथीहरू, आज चाहिँ बिहिबारे हटिया है बेल्टारको। गुड मर्निङ साथीहरू।
यो दिनको रेट हुन्छ, बच्चा व्यापारी हो।
आलुको बिउ आएछ है साथीहरू, आलुको बिउ। के लिन आउनु भएको दिदी?
भुस लिन आएको नि भान्जी। भुस किन्न आएको, भुस लिन।
कसरी केजीको भुस चाहिँ यहाँ?
25 अरे, 24 अरे।
यहीँ नि बन्दैछ त नि चामल।
चामल भुस।
राम राम, उहाँ मौरीको गोला चर्पको।
दिनभरि धुलोले।
लो लाग्यो म त दिदी।
ल हस् भान्जी।
तरकारी आछ मेरो ब्रदर। लागिसकेको रहेछ हटिया त बिहानै भएर। भन्टाको बिउ। लोकल भुजिया, फलफुल पसल। र त
कत्रो कत्रो ऊ चाहिँ बोइलर रहेछ।
बुग्लुक बुग्लुकको नि माइजू।
यत्रो एक रातै त पाउँछ, अझै यता यता पाउँछ।
र त अन्त अनि 150को त्यत्रो तोरी के हो त नि?
ठुल्ठुलो क्या उनीहरू पालेर हुर्किसकेको। त्यो त्यस्तै गर्दो रहेछ कि उनीहरूले पालेर अनि बेच्दो रहेछ।
ए दिक्तेलमा पनि त्यसै गर्छ, बेचेको बेच्दै गर्छ, हुर्किँदै गर्छ, त्यही हुर्केको पछि त्यही बेच्दो रहेछ।
अनि हुर्किने गर्छ।
यो फुल्दा त यस्तो रमित त हुँदैन त।
यो फुल राम्रो फुल्छ हौ, गेट पनि राम्रो हुन्छ, यो पनि राम्रो।
हो, यसको बास्नै मिठो र बेलुका आउँछ हर।
बेलुका फुल।
आउनु मात्रै पर्यो त मान्छे, आउनु मात्रै पर्यो।
हजुर र त आइपुगेको छैन रहेछ।
है त।
कता अब दिँदै दिँदै ल्याउनु होला कम पऱ्यो।
माछा बजार है साथीहरू, माछा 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 माछा। सिद्रा जान्दै जाने भटमास किन्नु पर्ने छ माइजू। यो कसरी पाउ हो यो?
100को लिनु, 50को लिनु, यति आउँछ 100 रुपियाँको।
100को लिनु 50को लिनु, लु भयो भयो। अहिले अमला त आमामा।
यो
है के लगायो कान्छी तैँले? माछा लगाएको? स्थानीय उत्पादनहरू।
तामाले तामा मिठो हुन्छ।
हजुर, तामा मिठो हुन्छ।
तर अस्ति नै मेरो छोराहरूले अघायो अरे,
के भयो माइजू? तामाले?
अब नखाने भने कुखुरा लल्लो परेको सदा खाँदैन, मासुमा मिठो हुँदो रहेछ।
ए कुखुराको मासुमा झन् मिठो हुन्छ।
कुखुराको लल्लो
हजुर, केमा चाहिँ खानुभयो तपाईँहरूले चाहिँ?
सुँगुरकोमा
ए कुखुराकोमा झन् मिठो हुन्थ्यो पहिले पहिले खाँदा।
मासुमा मिठो हुँदो रहेछ त्यो
यता ऊ नै पाइँदो रहेछ नि माइजू, फिलुङ्गे क्या?
फिलिङले उता पाउँछ होला हौ डिपार्टमेन्टमा।
हजुर, कता माइजू? डिपार्टमेन्टमा छैन जस्तो लाग्थ्यो है। म पस्नु पर्यो त्यसो भए।
ए पसेर आउनु है त।
हुन्छ, हस् माइजू।
हामीले त कति खायौँ माथि आउनु।
आमामा, यो के हो यो? कसरी हो मर्चा चाहिँ? मो राम कत्रो हौ। बहिनी यहाँ फिलुङ्गे चाहिँ पाइन्छ? फिलुङ्गे चाहिँ फिलुङ्गे पाइन्छ कि पाइँदैन? सिलाम चाहिँ देखिरहेको थिएँ, फिलुङ्गे त
यो कसरी खोल्नु अनि?
तान्नु होला, चुट्याउनु। ल साथीहरू, आज चाहिँ बिहिबारे हटिया है बेल्टारको। गुड मर्निङ साथीहरू।
यो दिनको रेट हुन्छ, बच्चा व्यापारी हो।
आलुको बिउ आएछ है साथीहरू, आलुको बिउ। के लिन आउनु भएको दिदी?
भुस लिन आएको नि भानी। भुस किन्न आएको, भुस लिन।
कसरी केजीको भुस चाहिँ यहाँ?
25 अरे, 24 अरे।
यहीँ नि बन्दैछ त नि चामल।
चामल
चर्पको
दिनभरि धुलोले।
लो लाग्यो म त दिने।
ल हस् भान्जी।
तरकारी आज मेरो ब्रदर लागिसकेको रहेछ हटिया त बिहानै भएर। भन्टाको बिउ लोकल भुजिया फलफुल पसल। र त
कत्रो कत्रो यो चाहिँ ब्रोइलर रहेछ।
बुग्लुक बुग्लुकको नि माइजू
यत्रो एक रातै त पाउँछ, अझै यता यता पाउँछ।
र त अन्त अनि 150को त्यत्रो तोरी के हो त नि।
ठुल्ठुलो क्या उनीहरू त हुर्किन्छ दिएको। त्यो त्यस्तै गर्दो रहेछ कि उनीहरूले पालेर अनि बेच्दो रहेछ।
ए दिक्तेलमा पनि त्यसै गर्छ, बेचेको बेच्दै गर्छ, हुर्किँदै गर्छ, त्यही हुर्केको पछि त्यही बेच्दो रहेछ।
अनि हुर्किने गर्छ।
यो फुल्दा त यस्तो रमित त हुँदैन त।
यो फुल राम्रो फुल्छ हौ, गेट पनि राम्रो हुन्छ, यो पनि राम्रो।
यसको बास्नै मिठो र बेलुका आउँछ हर आउनु मात्रै पर्यो त मान्छे, आउनु मात्रै पर्यो
बेलुका फेरि। हजुर ल त आइपुगेको छैन रहेछ।
त्यही त।
कता अब दिँदै दिँदै ल्याउनु होला कम पऱ्यो।
माछा बजार है साथीहरू, माछा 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 माछा। सिद्रा जान्दै जाने भटमास किन्नु पर्ने छ माइजू। यो कसरी पाउ हो यो?
100को लिनु 50को लिनु यति आउँछ 100 रुपियाँको।
100को लिनु 50को लिनु, लु भयो भयो। अहिले अमला त आमामा।
यो
है के लगायो कान्छी तैँले? माछा लगाएको? स्थानीय उत्पादनहरू।
तामाले तामा मिठो हुन्छ।
हजुर, तामा पनि मिठो हुन्छ।
तर अस्ति नै मेरो छोराहरूले नभए अरे
के भयो माइजू? तामाले?
आफू नखाने भने एक खान लन्च पकेको सदा खाँदिनँ, मासुमा मिठो हुँदो रहेछ।
ए कुखुराको मासुमा झन् मिठो हुन्छ।
कुखुराको मासु
हजुर, केमा चाहिँ खानुभयो तपाईँहरूले चाहिँ?
सुँगुरकोमा
ए कुखुराकोमा झन् मिठो हुन्थ्यो पहिले पहिले खाँदा।
मासुमा मिठो हुँदो रहेछ
यता उलो पाइँदो रहेछ नि माइजू फिलुङ्गे क्या?
फिलिङले उता पाउँछ होला हौ डिपार्टमेन्टमा।
हजुर, कता माइजू? डिपार्टमेन्टमा छैन जस्तो लागेको थियो है। म पस्नु पर्यो त्यसो भए।
ए बसेर आउनु है त।
हुन्छ, हस् माइजू।
हामीले त कति खायौँ माथि आउनु।
आमामा, यो के हो यो? कसरी हो मर्चा चाहिँ? मो राम कत्रो हौ। बहिनी यहाँ फिलुङ्गे चाहिँ पाइन्छ? फिलुङ्गे चाहिँ फिलुङ्गे पाइन्छ कि पाइँदैन? सिलाम चाहिँ देखिरहेको थिएँ, फिलुङ्गे त
यो कसरी खोल्नु अनि?
तान्नु होला चुट्याउनु। ल तिहार लागेछ है साथीहरू, मादल बेच्नलाई दाजुभाइहरू आइसक्नु भइसकेछ। अनि यहाँ ओखर पनि आइपुगिसकेछ। ल ल ल, यो चाहिँ हाडे ओखर, डन्ठे ओखर होइन।
ओखर चाहिँ डन्ठे ओखर हो कि कस्तो?
मादल आयो मादल। पुष्पलाल चोक।
ऊ होइन त,
सरर पाइन्छ। चलो चलो,
खै हर्न बज्दैन त।
छोडा बाटो छोडा,
लु के भएको? बज्दैन त हर्न।
बाटो छोडा, बाटो छोडौँ।
बाटो छोडौँ ए बा,
र मलाई जमाउ यो हात।
हर्न छैन।
सिद्राको व्यापार बेल्टार बजारमा सेतो लगाएर
कहाँ माथि खाँदैन माथि
माथि उकालो चढ्ने सामानमा। हिँड न हिँड, म यहाँ रोक भनिहाल्छु ल। ऊ त निलो छ नि उँधो। बिहानै आएको म 9 बजे आउँछ भन्नु भइरहेको थियो।
त्यहाँ भएको
ल ल आइसकेछ त।
हुन्छ।
ए घुमाउँदै गर, आइसकेछ यहाँ। चल्लो आएछ है साथीहरू, अघि त आएको थिएन, अहिले चाहिँ गिरिराजको चल्ला। हेलो अनि नमस्ते, स्वागत छ हजुरहरूलाई आजको मेरो यो मुकबाङ भिडियोमा। आशा छ हजुरहरू सन्चै हुनुहुन्छ होला। म चाहिँ अलिअलि बिरामी छु भन्दै सुरु गरेँ। आज चाहिँ बिहिबारे हटिया अनि चुवाचीको मासु यहाँ छ, साग पनि थियो तर तोरीको साग भएर मैले नलिएको। मेरो यहाँ रुगामार्गी छाती दुखिरहेछ, त्यही भएर है साथीहरू। यहाँ हाल्नु पर्यो चुवाचीको झोल, अकबरे खोर्सानी मुछेर।
तिहार पछाडि आउने, तपाईँ पनि तिहार मान्नु जाने फेरि? काम गर्छु गरेर खान्छु भनेर म सबै खाले सहयोग गर्छु।
माले मकैको भात।
मिठो खालको रहेछ सुँगुरको मासु साथीहरू।
गाउँमा अब बाबुहरू पछि आउँछ, त्यसो गरेपछि केटाकेटी छ, यहाँ फेरि नपढेपछि फेरि पढ्छ, काम धेरै सिक्छ, जान्दछ, देख्छ।
ओहो, खोर्सानीले भुँडी पोलो खाँदा आँखा देखिएन। तिनवटा त खाइयो खबर अनि के फेरि खाली पेट छ नि त, खाली पेट बिहान बेलुका भए त केही हुँदैन थियो। पत्राक पत्राक होला जस्तो भयो त। भुँडी भयो। ल साथीहरू, आजको खाना मैले खाइसकेँ भन्दै फेरि अर्को नयाँ भिडियोमा भेट्ने बाचाको साथ बिदा माग्न चाहन्छु। Bye bye, see you again in next video. ल तिहार लागेको छ है साथीहरू, मादल बेच्नलाई दाजुभाइहरू आइसक्नु भइसकेछ। अनि यहाँ ओखर पनि आइपुगिसकेछ। ल ल ल, यो चाहिँ हाडे ओखर, डन्डे ओखर होइन।
पोखरा चाहिँ डन्ठे ओखर हो कि कस्तो?
मादल आयो, मादल पुष्पलाल चोक।
ऊ होइन त?
चलो चलो,
खै हर्न बज्दैन।
छोडा बाटो छोडा,
लु के भएको? बजेन त हर्न।
बाटो छोडा, बाटो छोडौँ।
बाटो छोडौँ ए बा,
र मलाई समाउ यो हात।
हर्न छैन।
सिद्राको व्यापार बेल्टार बजारमा सेतो लगाएर
कहाँ माथि खाँदैन? माथि।
माथि उकालो चढ्ने सामानमा हिँड भनिहाल्छु त। ऊ त निलो छ नि उँधो।
को?
अँ, त्यहीँ। अहिले बिहानै आएको म 9 बजे आउँछ भन्नु भइरहेको थियो।
त्यहाँ भएको?
अँ, हुँदैन। ल आइसकेछ त।
हुन्छ,
ए घुमाउँदै गर। आइसकेछ यहाँ चल्लो। आएको है साथीहरू, अघि त आएको थिएन, अहिले चाहिँ गिरिराजको चल्ला। हेलो अनि नमस्ते, स्वागत छ हजुरहरूलाई आजको मेरो यो मुकबाङ भिडियोमा। आशा छ हजुरहरू सन्चै हुनुहुन्छ होला। म चाहिँ अलिअलि बिरामी छु भन्दै सुरु गरेँ। आज चाहिँ बिहिबारे हटिया अनि चुवाचीको मासु यहाँ छ, साग पनि थियो तर तोरीको साग भएर मैले नलिएको। मेरो यहाँ रुगामार्गी छाती दुखिरहेछ, त्यही भएर है साथीहरू। यहाँ हाल्नु पर्यो चुवाचीको झोल, अकबरे खोर्सानी मुछेर।
तिहार पछाडि आउने। तपाईँ पनि तिहार मान्नु जाने फेरि? काम गर्छु, गरेर खान्छु भन्नेलाई म सबै खाले सहयोग गर्छु।
माले मकैको भात।
तिहारमा
मिठो खालको रहेछ सुँगुरको मासु
चाहिँ जिम्मेवारी लिएर
साथीहरू।
आराम हुन्छ। गाउँमा अब बाबुहरू पसिहाल्छ, त्यसो गरेपछि चाहिँ केटाकेटी छ। यहाँ फेरि नपढेपछि फेरि पढ्छ, काम धेरै सिक्छ, जान्दछ, देख्छ। केही न केही पढ भने म भन्दा अब यहाँ पढालेखी सबैले एउटा चाहिँ लेख्छ, अथवा काम गरेको छ, काम छ, निकै बलियो छ।
ओहो, खोर्सानीले भुँडी पोलो खाँदा आँखा देखिएन। तिनवटा त खाइयो खबर नि के। फेरि खाली पेट छ नि त, खाली पेट बिहान बेलुका भए त केही हुँदैन थियो। पत्राक पत्राक होला जस्तो भयो त। भुँडी भयो।
4-5 भनेपछि तिमी लगाइन्छ भनिदिएर आउने मान्छेहरू डर लाग्छ। 5.5 लाग्छ त्यतिले भनेपछि त्यति लाग्छ भन्नुभयो।
ल साथीहरू, आजको खाना मैले खाइसकेँ भन्दै फेरि अर्को नयाँ भिडियोमा भेट्ने बाचाको साथ बिदा माग्न चाहन्छु।
10 किलो भनेर चाहिँ आउँदैन।
Bye bye, see you again in next video.